Hello everyone, welcome and welcome back to my channel. And सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहान बिहानै उठेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सब्जी केलाइसकेँ, यहाँ पनि सब्जी काटेर राखेको छु अनि चामल पनि यहाँ भिजाइसकेको छु, खानाको लागि तयारी गरिसकेको छु अनि यहाँ मसला पनि पिसिसकेको छु। एन्ड अनि मेरो सानो छोरा सुतिराख्नु भएको छ भने अनि यहाँनिर मेरो ठुलो छोरा सुतिराखेको छ। सो म चाहिँ बिहान बिहानै रेडी भइसकेको छु। रेडी भएर म कहाँ जाँदैछु भनेर सोच्दै हुनुहुन्छ होला। म जाँदैछु आज एउटा ब्राइडल मेकअप, जुन चाहिँ मेरो फ्रिलान्स सर्भिस रहेको छ। म चाहिँ अहिले अब बेहुलीको घर जाँदैछु। अहिले बिहानको 6 बज्यो। म अहिले मेकअपको लागि रेडी भएको छु, मेकअपमा जानलाई। सो म हेर्न सक्नुहुन्छ, म रेडी भइसकेको छु एन्ड म चाहिँ अब जान लागेको। एन्ड यो चाहिँ भन्नुहुन्छ भने यो सागसब्जी खाना सबै रेडी पारेर ठिक्क पारेर राखेको छु। यो मेरो बुढा उठेर खाना पकाउनुहुन्छ, नानीहरू स्कुल पनि जान्छन् 10 बजीतिर। सो छिटो छिटो खाना पकाएर नानीहरूलाई स्कुल पठाउनुहुन्छ। सो मलाई चाहिँ टाइम लाग्छ आउन। सो म चाहिँ अब जान लागेको। त्यहाँनिरको पनि दृश्य, त्यहाँनिरको सिन म हजुरहरूलाई देखाउने नै छु। सो अहिले चाहिँ म रेडी भएर निस्किन लागेको। अब चाहिँ फाइनली हामी रेडी भइसक्यौँ साथीहरू। अब चाहिँ निस्किन लागेको। मेरो बहिनी पनि रेडी भइसक्यौँ योसम्म ल। अब चाहिँ हामी रेडी भएर फाइनली साथीहरू हामी लोकेसनमा आइपुग्यौँ।
ल।
फाइनली अब चाहिँ हामी भित्र लागेको। बेहुलीलाई फोन गरेको, बेहुली उठाउनु नै भएन। अब हामी भित्र गएर बसिराख्ने एकछिन।
आजको लुक्स
म अलिक टाढै भएपछि अनि फेरि भिडियो ल्याउँ ल यता त।
ल। पर्छ?
यहाँ सुतिराख्नु छ त। के यहाँ
अँध्यारो छ फेरि।
केही व्यवस्था गरेर केही मिलाएकै छैन, के गर्नु?
सुतिराख्नु भएको छ नि।
ब्यागहरू राख्नु न त। ब्यागहरू यता राख्नु। हामी कति पङ्क्चुअल छौँ क्या, पङ्क्चुअल मान्छे होइन। जुन टाइम भनिसकेपछि त्यही टाइममा आउँछौँ हामी। सबैजना सुतिराख्नु भएको छ, कोही उठ्नु भएको रहन्छ। बेहुली त कता हो कता थाहै छैन। अब लोकेसन त यहीँ भन्नुभएको थियो, पार्टी प्यालेस आउनु भनेर, तर अब बेहुलीको थाहै छैन। बेहुलीले फोनै उठाएको छैन। अघिदेखि फोन गरिरहेको छु, फोन उठाएकै छैन बेहुलीले। कतिखेर आउनुहुन्छ? अब हामी वेटिङ गर्ने, यताउता डुल्ने, पानी खाएर आउनु पऱ्यो। पानी कता छ? जाउँ बहिनी, बाहिरै बसौँ ल। यहाँ कस्तो ग्यास आइरहेको छ, एकदम गुम्सिँदैछ नि। राम्रोसँग डेकोरेसन नै छैन नि त्यति धेरै नि बहिनी, यति मात्रै। यता यता यतातिर पनि, यता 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 पनि सबैतिर हुनुपर्थ्यो नि। यहाँ पनि हुनुपर्थ्यो, यता पनि हुनुपर्थ्यो। डेकोरेसन नै छैन राम्रो। ठिकै छ, सानो ठाउँ। यता के छ हेरौँ न। म फेरि मान्छे अलिकति क्युरिसिटीवाला हो कि, कहाँ के छ अलिकति बुझ्न मन लाग्छ। ए यता चाहिँ रुम रहेछ, पर्सनल रुम रहेछ। यतापट्टि के हो यो? सागसब्जी रहेछ यतापट्टि सबै। यताबाट हल छ होला, यताबाट पस्नु भयो नि। ए यता चाहिँ मासुको व्यवस्था, यता खसी चल्दैछ साथीहरू। यता खसी खसी मासु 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 काट्दै हुनुहुन्छ यतापट्टि। बेहुली आउँदै हुनुहुन्छ परबाट। बेहुलीलाई सोधेर गरौँ न। जुगाड, हामीसँग जुगाड छ नि, जुगाड जुगाड निकाल्नु
अब चाहिँ जोगी जस्तै भएको छु। अब त यता हुनु पर्यो होला सामान।
कहाँ गर्ने? उज्यालो चाहिन्छ।
ए यता भित्र यस्तो रहेछ नि त।
मैले भने कस्तो रहेछ साथी।
यहाँ पर्दा हुन्छ,
म गर्छु त्यसको जुगाड।
सो साथीहरू, हामी चाहिँ यहाँ मेकअप गर्न आँटेको। अब कस्तो हुन्छ यहाँ उहाँ बेहुलीको दिदीले एकदमै व्यवस्था गर्दै हुनुहुन्छ। यता चाहिँ खसी काट्ने, मासु काट्ने कार्यक्रम चल्दैछ। बुझ्छौँ हामी ब्यागहरू लिएर जाउँ। सो साथीहरू, यहाँ दिदीले व्यवस्था गर्दै हुनुहुन्छ। हामी ब्याग चाहिँ उता राखेको छौँ। ब्याग चाहिँ लिएर आउनु पर्यो। यो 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 पर्दाको व्यवस्था गर्दै हुनुहुन्छ। पर्दा खतरा पर्दा छ है दिदी। के गर्नु साथीहरू, यस्तै हो बेघरमा होइन, जुगाड गरेर काम गर्नुपर्छ। हेर्नु त, कोठै बनाइदिनु भयो एउटा।
रेडी। अलिक यहाँ उयो गर्नुपर्छ।
पर्दैन पर्दैन, त्यति पुग्छ। हस्, धन्यवाद।
अब अरू कुर्सी चाहिन्छ, केही टेबल चाहिन्छ?
टेबल त भयो हुन्थ्यो।
सिरानी भन्ने होइन,
सिरानी पनि अनि टेबल पनि एउटा हुँदा राम्रो हुन्थ्यो।
सिरानी टेबल यसो पुग्छ यतिले?
हजुर। साथीहरू, मेकअप चाहिँ हाम्रो सक्यो। बेहुली यता साडी लाउँदै हुनुहुन्छ। हेयर स्टाइल चाहिँ बाँकी छ, हाम्रो हेयर स्टाइल सकिएको छैन। यहाँनिर अब चुलो लगाइसक्नुभयो। अनि यहाँ हेर्न सक्नुहुन्छ, हाम्रोमा चाहिँ आज रोज एभाइलेबल थिएन, मगाउँदा पनि नआएकोले गर्दाखेरि हामीले चाहिँ यो फ्लावर्सबाट, यो गाउँघरमा मजाले पाउने एकदमै एभाइलेबल हुने यो फ्लावर्सबाट हामीले यति राम्रो फ्लावर्स, यो फ्लावर्सको पेटलबाट हामीले यति राम्रो फ्लावर्स बनाएको छौँ। तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्छ। इभन म पनि इमेजिन गरेको थिइनँ यति राम्रो फ्लावर बन्छ भनेर। यो चाहिँ हाम्रो जुगाड हो साथीहरू। हामीले एकदमै आइडिया लगाएर, एकदमै दिमाग खेलाएर बनाएको हो साथीहरू। आइएम के अरे, I'm genius, थाहा छ नि हजुरहरूलाई? I'm genius person, you know, you don't know, you know, you don't know. Miley म्यामको भाषा हो यो। You know, you don't know. हेर्न सक्नुहुन्छ म कति जिनियस छु साथीहरू, मेरो दिमाग कति चल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो यस्तो राम्रो फ्लावर बनेको छ। म यति धेरै अब्सेस छु, यति धेरै अब्सेस यो फ्लावर देखेर। हेर्नु न, यहाँ बेहुली हेयर स्टाइलको लागि एकदम रेडी हुनुहुन्छ होइन। ठिकै छ, म एकदम यति राम्रो बनाइदिन्छु जसरी भने बेहुलीलाई राम्ररी बनाउनु हो, मेरो कामै त्यही हो एकदमै साथीहरू। यहाँ बेहुलीले पनि मलाई त्यही भनेर हायर गर्नुभएको छ होइन त।
राम्रो बनाइदिनु हुन्छ।
मेकअप चाहिँ अलमोस्ट डन भइसक्यो। सो साथीहरू, मेकअप चाहिँ अलिअलि अब कमेडी भयो है, अब यसमा चाहिँ अन्यथा नलिनु होला। म जस्ट यहाँनिर किडिङ गर्दैछु होइन तपाईँहरूसँग। सो म चाहिँ यो हेर्न सक्नुहुन्छ साथीहरू, यो फ्लावरबाट यति राम्रो फ्लावर बनाएको छु। यदि तपाईँहरूसँग पनि रोज एभाइलेबल छैन, एभाइलेबल नभएको खण्डमा चाहिँ यसरी यो फ्लावरबाट तपाईँले यस्तो फ्लावर बनाएर अनि त्यसपछि बेहुलीको हेयर स्टाइलमा ट्राई गर्न सक्नुहुन्छ। म अहिले यो फ्लावरहरू बेहुलीको हेयर स्टाइलमा लगाइदिएर अनि त्यसपछि त्यसको फाइनल रिजल्ट पनि तपाईँहरूलाई देखाउँछु। सो मैले चाहिँ फ्लावर बनाइसकेँ। बहिनी मेरो हेयर स्टाइलको लागि अब क्रिम्पिङ गर्नुहुन्छ हेयर। सो त्यसपछिको रिजल्ट म तपाईँहरूलाई देखाउँछु है त। नभए त भिडियो नबनाउँदा त पाउँदैन नि मान्छे।
अब सबैको घरमा हुन्छ यो भिडियो बनाएर लगाउँछ।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हामीले जुगाड गरेको बनाएको फुल, यो हामीले बनाएको फुल कस्तो राम्रो देखिँदैछ, ठ्याक्कै गजरा जस्तै। ए कति राम्रो भयो, ओ my God. यदि मनपर्छ भने यसरी नै ट्राई गर्न सक्नुहुन्छ तपाईँहरू पनि। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो बेहुली चाहिँ एकदमै फुल्ली रेडी भइसक्नु भएको छ। कति राम्रो देखिनु भएको छ हेर्नु त।
यताको ल्याएको म त उता उयो भनेपछि यहीँ ठिक भयो त।
उता हेर्नुहुन्छ। सो हाम्रो बेहुली कस्तो भयो नि प्लिज कमेन्ट गरिदिनु होला।
यहाँ आइज त,
मेकअप चाहिँ अलमोस्ट सकियो है साथीहरू। अब हाम्रो यो सबै सामान हामीले लथालिङ भएको छ, सामान सबै भताभुङ्ग सबै हामीले मिलाउनु पर्नेछ।
यहाँदेखि मेरो हुँदैन।
यहाँ बहिनी चाहिँ मिलाइरहेको छिन् हल्का हल्का अलिअलि।
अनि यहाँ बेहुलीको साथी पनि एकदमै कपाल कर्ल्सहरू गरेर एकदमै राम्रै भइसक्नु भएको रहेछ, एकदमै रेडी। अब बेहुलीलाई ऐना हेर्न मन लाग्यो होला होइन, म कस्ती भयो भनेर होइन। ल।
मलाई फोन चार्जर होला।
यता हेर्नु त पनि एकचोटि।
अब घर लानु कि बढ्नु निकाल्नु? घरबाट होला नि, भिडियो कल सायद घरबाट। घरबाट त ल्याउन सकिन्छ, त्यो भिडियो हुन्छ त्यति।
धेरै लामो। कस्तो लाग्यो मेकअप?
राम्रो लाग्यो दिदी, राम्रो मेकअप गरिदिनु भएको जस्तो।
ऐना हेर्न पाएकै छुइनँ भन्नु न।
होइन, अब हेर्छु।
ल धन्यवाद चुज गर्नुभएकोमा।
धन्यवाद दिदी। तपाईँले भन्नु एउटा सेल्फी।
गर्नु न, यताको पनि भ्यू, यताको पनि सिन आउँछ।
मेरो फोन ल्याइदियो त, मेरो फोन जा त, मेरोदेखि एउटा यस्तो भिडियो।
ल
अब आउनु।
आउनु।
मैले अहिले मम्मीलाई
साथीहरू यहाँनिर भिडियो बनाउँदै हुनुहुन्छ, बेहुली र बेहुलीको साथी। आज उहाँहरूको लागि एकदमै यो हार्ड मोमेन्ट हो, अब छुट्टिनुपर्छ। तर ठिकै छ, उहाँ बेहुलीको माइतकै छेउमा छ घर, मतलब बेहुलाको घर पनि। सो उहाँ चाहिँ एकदमै टाढा, भनिदिनु त बहिनी तपाईँको घर सङ्खुवासभा। अब उहाँको घर पनि टाढा भइदिएको भए सायदै भेट हुने थिएन होला, तर उहाँको माइतकै छेउमा उहाँको बिहे हुँदैछ। बेहुलाको घर चाहिँ त्यहीँ हो। उहाँ चाहिँ माइत आउनुभयो भने जे होस् उहाँलाई भेट्न पाउनुहुनेछ। एकअर्कालाई नै हेर्नु न त, उहाँको दुपट्टा पक्रिदिनु न तपाईँ उता पछाडिबाट, तपाईँ यता फर्किनु। म त फेरि पोज पनि सिकाउँछु अरे।
सिकाउनु न।
हो त्यसरी। अनि उता हेरिदिनु तपाईँ। अँ भयो, अँ त्यसरी पनि ठिक हो।
ल ल,
राम्रो राम्रो।
मेरो एउटा सिङ्गल एउटा दुइटा ल्याइदिन्छु, म ग्रुपमा पठाइदिन्छु क्या हाम्रो पुरै क्या दिदी।
ल हुन्छ हुन्छ। ल
पुरै निकालिदिनु।
यता टर्न हुनु त हल्का, यतापट्टि पनि टर्न हुनु, यता हेर्नु, हल्का टर्न भएर हेर्नु। हस्, यो गहना चाहिँ पक्र्नु न बरु, हो त्यसरी दुइटै हातले। तर यो जुमिङ गरेर मात्रै राम्रो देखिन्छ त्यस्तो।
यसो पछाडि फर्किन्छु फ्लावर ल दिदी।
ए ल
कस्तो आएर
अलिकति यता हेर्नु त, त्यति पछाडि नै फर्केर बस्नु। यता हेर्नु, यता हेर्नु क्यामेरातिर, हो त्यसरी।
भयो दिदी।
म यति एकछिन मेरो एकचोटि त तेरो घुमाएको भन्दै थिएँ नि, तँलाई घुमाएकोमा
ए भिडियो ल
Video video okay okay
अनि मेरो एउटा
किनभने भोलि उसको बिहेमा हामीले त्यस्तो भिडियो बनाएर
okay.
भिडियो बनाएको छ नि त
राखेको छ क्या।
ए अनि यो भिडियो कहाँबाट पो आउँछ?
जोडेर क्या।
विविधमा छ।
त्यहीँदेखि नै हो।
ए आयो आयो,
भयो भयो
एकछिन ल एकछिन ल, हल्का जुम आउट गरेर अट्नुहुन्छ नि त। सो अब गो
भयो,
स्टार्ट।
अगाडि बाटो भयो।
एकछिन ल बसिराख्नु त त्यसरी नै। ए दुइटै हातमा मोबाइल भएर मलाई गाह्रो कसो भयो चाहिँ।
फोटो भनेको
ल
मलाई पनि पोज दिन त आउँदैन हो।
ल यता फर्किनु हल्का, हो त्यसरी। अरू नै पोज, हो त्यसरी नै बस्नु न। अनि अनि
भयो।
अब हामी घर लाग्ने साथीहरू। फोटो खिचाइ कार्यक्रम पनि भयो,
भिडियो।
सबै हुन्छ नि अहिले त। डान्स होइन, पुरै पहिलादेखि नै उ गरेर पर्फर्म गर्ने भनेर प्लान बनाएर गरेका हुन्छन्, अनि बेला बेला पनि डान्स गर्छन्। तपाईँ त केही नै गर्नुभएकै छैन। हुन्छ ल, welcome, bye bye, thank you so much for choosing us.
Thank you दिदी।
अहिले घर जाँदै हुनुहुन्छ, घर चाहिँ उता पर छ उहाँहरूको, पर भन्दा पनि यहीँ छेउकै। सो हाम्रो सामान पनि हामीले प्याक गरिसक्यौँ, अब हामी पनि लाग्ने है बहिनी। पानी खाइहाल्नु र। उहाँहरूले चप्पल छोडेर जानुभयो त नि। ह्यान्डल अब चाहिँ लाग्नुपर्छ, भोक पनि अति लागिसकेको छ नि, त्यति धेरै भोक लागिसक्यो साथी।
11।
बिहान आएको 6 बजे, अब अहिले 11 बज्न आँटिसक्यो, 11 बज्न बजेको छैन।
हाम्रो वाटरप्रुफ मेकअप थियो नि त बेहुलीको आज। वाटरप्रुफ मेकअपमा त अलिकति टाइम लाग्छ साथीहरू है, राम्ररी गरिदिनु पर्ने हुन्छ। एकदमै सानो सानो कुराहरू पनि मिलाएर गरिदिनु पर्ने हुन्छ। सो हामीलाई चाहिँ झन्डै 3 घन्टा लाग्यो नि पनि। सो अब चाहिँ सक्यो होइन, हामी पनि बजिसक्यौँ, भोक पनि लागिसक्यो। अब जाने घर। अब
लुगा पनि बेच्नु हो भन्न त भने।
जाउँ, हामी लगेर दिइहाल्नुपर्छ ल। त्यो लुगा अनि सेन्डल चप्पल पनि हालिदेऊ, चप्पल त्यो प्लास्टिकमा हालिदेऊ, अनि त्यसपछि लुगा चाहिँ त्यसमा हालिदेऊ, अनि उतैबाट त जाने हो, लगेर दिइहाल्नुपर्छ। यति त गर्न बनता है। नेपाली र हिन्दी इतना तो करना बनता है, होइन? बनता है। अझ एउटा यहाँ छ कि त यता। इतना तो हम कर ही सकते हैं, है ना फ्रेंड्स? अब हम लोग, वो लोग, उस लोगों को उतना मुझे हिंदी बोलना नहीं आता है, थोड़ा थोड़ा आता है। तो हम लोग उन लोगों को जब वो बोलता है, क्या बोलता है, प्यार करेंगे, वो लोग भी हमें करेंगे ना, इसलिए इतना तो करना बनता है इंसानियत के नाते। ल अब साथीहरू, हामी पनि लागेको सँगसँगै तपाईँहरू पनि हामी सँगसँगै जाउँ है। हामी सँगै जानु पऱ्यो नि त, तपाईँहरू पनि नभए कसरी होइन भिडियोमा त अनि देख्नु कसरी हेर्नुहुन्छ त अनि भिडियो हामीसँग जानु भएन भने। यहाँबाट लागेको। ओहो। त्यो बेहुलीको सामान त्यहाँ छोड्नु भएको थियो, अनि ल्याइदिनु, बेहुली ल्याइदिनु। लडिदिनु हौ।
होइन, म आएको थिएँ कि सुरुमा चाबी राख्दिनँ, सटर खोल्नु कि भने, अनि कस्तो भने अब कसरी नसोधी खोल्नु कि तपाईँको नम्बर फेरि सेभ रहेनछ। अनि उसले मलाई फोन गर्यो, अनि यादै आएन, अनि सटर खोल्नु किन खोल्नु भने, अनि बसिरहेको थिएँ, दिदी आइपुग्नु भयो क्या, दिदीले भन्नुभयो खोल्नु भने खोलेको।
उसलाई देखेँ क्या आउन, अनि उसलाई भने सटर खोलेर बस्दै गर्नु, हामी आउँदैछौँ भनेर।
अनि फेरि अब मैले भर्खर अनि मैले मन्दालाई फोन, कसरी नम्बर फेरि मन्दालाई फोन गरेँ, आऊ आइसक्यो भने।
साथीहरू, अब चाहिँ हामी घर आइपुग्यौँ। म पनि घर आइपुगेँ, भोक पनि अति लागेछ। अब भात खाने, अनि त्यसपछि फेरि जानु पऱ्यो पार्लर। के छ हौ आज खाना चाहिँ मेरो बुढाले पकाउनु भएको यहाँ छ। यो के पकाउनु भएछ? हामी यहाँनिर सब्जी पकाउनु भएछ कुकरमा, के गर्नु भएछ नि। एन्ड यो भात, अनि यो चाहिँ के पकाउनु भएछ, यो सुजी पकाउनु भएछ। छोराहरूलाई खाजा, ठुलो छोरालाई खाजा सुजी पकाएर दिनुभएछ, भात अनि सब्जी। हेर्नु न बहिनी, सब्जी कुकरमा पकाउनु भएछ। त्यो सब्जी के हुन्छ, कुकर कसरी पकाउनु भएछ थाहा छैन। ला ए भगवान्, म छक्क पर्दैछु, कसरी पकाउनु भएछ कि। सुमा चाहिँ माथिबाट तल आइसक्यो पार्लर। अहिले मेकअप गरेको छुइनँ, क्लिन्जिङ गर्छु भनेर। यहाँ बहिनीहरू सबैजना आइसक्नु भएको रहेछ, एकदम धेरै है। आज बिहानदेखि मेरो मेकअप चलिरहेको थियो, अनि त्यो पनि अब बिचराहरू किन छुट्टीमा बस्छन् भनेर आज चाहिँ मैले छुट्टी गराएको थिइनँ। अनि यहाँनिर हेर्नु न सबैजना आइसक्नु भएको रहेछ। अनि यहाँनिर यो कसले बनाएको, दामी भएको छ। यस्तो आइडियाजहरू लिनुपर्छ क्या नेटबाट पनि, अनि बनाउनुपर्छ। दामी भएको छ, दामी। अब त तिमीहरूलाई त मैले नसिकाउँदा पनि हुने रहेछ कि क्या हो, अब त तिमीहरूलाई आफै आफै आउँछ त। जे होस्, नेटबाट हेरेर होइन पनि तिमीहरू अब चाहिँ बनाउन सक्ने भयो। हात चाहिँ बस्यो होइन, हात बस्यो नि। अब नुर बनाऊ पनि छिटो। म एउटा लाइट अन गरिदेऊ त शर्मिला, अँध्यारो भयो।
त्यस्तो पार्टिसन गर, यसलाई पनि क्लिपिङ गर्ने। क्रिपिङ
साथीहरू, म पार्लरमा क्लास दिएर त्यसपछि छोरा लिन गएँ, छोरा लिएर आइसकेँ। यहाँ छोरा मेरो खेलिरहेछ। अब छोराको लागि दुध बनाउँछु, अनि दुध बनाएर यसलाई खुवाएर सुताउँछु। अनि त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ आज शुक्रबार हो, यता बजार लागेछ, बजार पनि जानु छ मलाई सब्जी किन्नु। अनि त्यसपछि सो यसलाई पहिला छोरालाई सुताउँछु, अनि त्यसपछि सब्जी। साथीहरू, म बजार गएँ, बजारबाट आएँ। अहिले चाहिँ म खाना पकाइरहेको छु, देख्न सक्नुहुन्छ। दालको पकौडा बनाउँदैछु अहिले। अब मैले कच्चुको सब्जी पकाएँ यहाँनिर, कच्चुको झोल, दालको पकौडा। एन्ड आज हाम्रो घरमा त्यो मेरो स्टाफ शर्मिला बहिनी पनि यहीँ छिन्, किन भन्दाखेरि भोलि फेरि हामीलाई रिसेप्सनमा जानु छ नि त, रिसेप्सन मेकअपमा बिहानै जानु छ। हिजो पनि बसेकी थिइन् र आज पनि छिन्। ऊ अहिले तल छिन्, भाइ मेरो सानो तल खेलिरहेको थियो। अनि मैले भने उसलाई, बहिनी तिमी पनि तलै एकछिन बसिदेऊ न, भाइ हेरिदेऊ, म चाहिँ यहाँ खाना पकाउँछु। खानै पकाउन दिँदैन नि त मेरो छोराले, एकदम किटकिट गर्छ, ल्याङल्याङ गर्छ, अनि त्यो खानै पकाउन दिँदैन। अनि उनीहरू चाहिँ अहिले तल घुम्दैछन् तल, म चाहिँ यहाँ खाना पकाइरहेको छु। आज चाहिँ मेरो दालको पकौडा यहाँ अलिकति अझै पकाउन बाँकी छ, यहाँ चाहिँ म पकाइरहेको छु। कच्चुको झोल, दालको पकौडा अनि त्यसपछि टमाटरको चटनी छ साथीहरू। अहिले चाहिँ म पकौडा पकाइरहेको छु। मेरो पकाउने स्टाइल हेर्नु न, एकदमै मिठो लाग्छ मलाई यो, मेरो चाहिँ फेभरेट हो। यो पनि सबैको फेभरेट नै हुन्छ, यस्तो मिठो हुन्छ नि। अनि यो चाहिँ कस्तो क्रन्ची हुन्छ क्या, एकदमै खानामा क्रन्ची टाइपको हुन्छ, यस्तो मिठो हुन्छ। एकछिन भाइ ल, एकैछिन यहाँ भाइ मेरो छोराको साथी आएको रहेछ। एकछिन ल, एकछिन बस न, पकौडा खाएर जाऊ। अब मेरो पकौडा चाहिँ पाकिसक्यो अलमोस्ट साथीहरू। ल, यस्तो क्रन्ची पाकेको छ, यस्तो मिठो हुन्छ। सो साथीहरू, हाम्रो चाहिँ खानपान भइसक्यो। यो अलिकति भाँडा मेरो छोराले मस्काइदिँदैछ। एन्ड मेरो बुढा उता खाना खाँदै हुनुहुन्छ बाहिर। मेरो बुढा ढिलो आउनुभयो। हामीले चाहिँ मेरो सानो सानो छोरा चाहिँ अलिक किचकिच गर्दै थियो सुत्नलाई। सो म र मेरो सानो छोरा चाहिँ अघि हामी खाना खाइसकेको थियौँ। अनि त्यो बहिनी ओ हेर्न सक्नुहुन्छ, बहिनी पनि छ। बहिनी, म अनि मेरो सानो छोरा चाहिँ अघि खाना खाइसकेको थियौँ। अनि मेरो ठुलो छोराले चाहिँ अहिले खाएर उसले मस्काउँदैछ, भाँडाहरू थोरै अलिकति छ। एन्ड मेरो बुढा चाहिँ खाँदै हुनुहुन्छ। सो साथीहरू, हाम्रो खानपान भइसक्यो, अब चाहिँ हामी सुत्ने। सो आजको भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? एकदमै आज चाहिँ आजको दिन पनि एकदमै बिजी बिजी नै थियो होइन, व्यस्त व्यस्त नै थियौँ। सो एन्ड मेरो मेकअप पनि कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। एन्ड मेरो आजको दिन अब त्यस्तै त्यस्तै होइन, सबै कुरा थाहा पाइसक्नुभयो। कस्तो रह्यो भ्लग, कस्तो लाग्यो हजुरहरूलाई, कतिको मन पर्यो, मन पर्यो भने चाहिँ गरिदिनु होला साथीहरू। सो अहिले चाहिँ bye bye, good night, see you in the next video, love you all.